ओ my God, होइन के गर्नुभएको अहिले?
टेन्ट बनाएको हो सुत्नको लागि।
अँ
यसरी यसरी सुत्नु पर्दो रहेछ, किनभने घाम छ नि, ओह्रालो आउँदो रहेछ नि त पूर्वबाट यताबाट।
ए है, अँ हजुर, अँ ल हामी पनि आइपुग्यो आज ब्रिस्टलमा है, यो
पुरा त्यहाँ राख त, पस गर त, अन्त स्ट्यान्डमा राख।
ब्रिस्टलमा। आमा सामानहरू ल टेन्ट बनाउँदै।
यो टेन्ट सजिलै खाले राम्रो राम्रो रहेछ।
ल अलरेडी टेन्ट। यो चाहिँ क्याम्पिङको रेजिस्ट्रेसन गर्ने थियो। ल यहाँ चाहिँ फोटो सेसन हुँदै रहेछ।
एकछिन है एकछिन।
Ready.
Thank you.
Thank you.
Thank you.
यो चाहिँ हाम्रो क्याम्पिङको चाहिँ किचन होइन त यो?
हो नि, मेन टेन्ट त्यो है।
हजुर है, ओके। मैले भिडियो खिचेको क्या त।
ए ल।
यति सानो गाडीमा मान्छे सामान, ओ my God. है कहाँसम्म पुग्यो बाबा र छोराको हाइकिङको टेन्ट बनाउने काम?
Lift here. Yeah, middle, middle. उता, उता, पछि। You go inside, come inside. Inside. Yeah. Lift. Okay. Like that? Yeah, yeah. Yeah, lift, lift. Lift, lift. One second. Wait, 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 stay there, stay there.
बा बनाउन सजिलै रहेछ बुढा बनाउन यो।
हजुर नै रहेछ।
अँ त्यति गाह्रो छैन।
आए।
अँ।
Done. Wait a minute. Wait a minute.
अँ ल फाइनली टेन्ट चाहिँ अब रेडी भयो होइन टेन्टहरू। अनि ल इडन गुरुङले चाहिँ माटो ढुङ्गा के अरे दाउरा सार्दैछ। हेल्प चाहियो भने इडनलाई भन्नु न।
Yeah, up, up. यता, यता, यता।
त्यही भनिरहेको छु नि। ल अब हाम्रो घर चाहिँ रेडी।
के हो देखेको थिएँ सानो
त्यति देखाएको फेरि
किन के भएर
के के भयो भनेको कि बिचरा सलमान खान त।
ह्यान्डसम देखाउँछ।
अब बुढो भयो नि के हुने नि अब सबै।
हामी बुढी भइसकेको। अनि एउटा ज्योतिषीले के त नि दुईजनै कति कति उमेरमा मर्छ भनेको थियो नि त।
मा कस्तो म कति रमाइलो देखेको यो घर।
स्टेटमा दुईजना।
अब यहाँ भिडियो खिचेको सलमान खानको कुरा पो गरेर जाउँ। म त भिडियो खिचेको सलमान खान त्यहाँ होला।
होइन, बोलेको हाल्नुहुन्न कि दाइ?
अन्त भरे म्युजिकहरू हाल्छ नि भरे। अँ म्युजिकहरू हाल्छ, थोरै टिटिटी गरिदिन्छ।
राजकुमारी त पुरा बोलेको हाल्दै
प्यान हालेर फेरि हामीलाई फेरि बदनाम म्युजिक हाल्दैन नि।
अँ अँ
के दा खानेकुरा के के ल्याएको छ?
मासु ल्याएछ, मासु पकाएर खाने, दाल भात मासु, बङ्गुरको मासु ल्याएछ।
सुकुटी तिमीले सुकुटी ल्याए?
ल्या म त आउने बेलामा त सुकुटी त ल्याएन, बिर्स्यो। अँ ल्याउँछु भनेको, अनि मासु 5 केजी कि कति केजी भन्यो नि त, अनि त्यही भएर बङ्गुरको मासु 5 किलो कति किलो ल्याएछ अरे।
यसले
मैले अलिकति ल्याएको छु धेरै।
अँ त्यही भएर मैले फेरि ल्याउँछु भनेको त होइन, बिहान त म त भुलि गएछु त्यही के के हाल्दा हाल्दा कि। मरमसला हाल्यो कि हालेन, बुढाले एउटा हालेछ, बुढीले एउटा हालेछ, हो त्यो गर्दाखेरि उस भएको क्या।
मामासँग लाने त मामासँग मागेर पायो नि भयो।
आफ्नै सुरले। होइन ल्याएछ मैले नि घरबाट।
होइन, यहाँ सबैले बुङ्गुर मासु खान्छ भन्ने छैन के तर।
अँ अँ हो त, जे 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 खानु मन लाग्छ त्यही खाने नि त।
पुनम र सुन्दा त भरे उतै खान पर्छ क्या।
म त अर्डर गरिसकेँ।
पुनमलाई भन्नुपर्छ क्या।
अनि किन जाने?
होइन, अब भोक लागेछ, अब टाइम हेर्दाखेरि आमै आउँदैन जस्तो लाग्यो।
इन्डिभिजुअल भन्नुपर्छ क्या। बुङ्गुर खान्न कि यिनीहरूले? बुङ्गुर खान्न कि यिनीहरूले?
छ्या भाइ। ए अनि नत्र यी चाउचाउहरू पकाएर खाँदा नि भइहाल्यो नि त्यहीँ।
होइन, तिनीहरूले भनेको
मैले त खान्छ, सबै खान्छन् मान्छेको मासु।
तिनीहरूले बुक गर्न पर्यो नि भनेको।
अँ
यस्तो गर्ने कसरी गर्छु त्यो
पछि उस गर्नु जाने हो कि सपिङ गर्नु जानुपर्छ त्यसको।
ए सपिङ गरेर खाना बनाउनु पर्ने।
सपिङ गर्नु पऱ्यो नि त, अनि पानीहरू किन्नु पऱ्यो, उसहरू किन्नु पऱ्यो, किनभने अट्दैन नि त अनि सामान त अनि होइन। अनि अरू ए पानी अँ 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 के के छ पुगेन, के के छैन होइन।
पानी त हामीलाई ल्याएको छ त, यति
अँ ए अँ
धारा पानी यहीँ छ।
धारा यहीँ छ।
ए नजिकै छ।
अँ, यहीँ हो।
ए के को त्यत्रो ज्याकेट लगाएर बसेछ भनेको। अनि यसको पम्प पाएन भनेको नि तपाईँले, अनि कसरी सोधिन्छ नि यस्तोमा पम्प नभएको।
Yes.
के भयो? मिला मिला त्यो त्यसरी मिला त, त्यसरी बेडहरू मिला गएर मिला।
सानो सानो हेल्प गर न, के हो?
होइन, म त शर्मिलाहरूको टेन्टभित्र पस्छु भनेर क्या खासमा।
अनि यो कसले मिलाउँछ त?
एनिवे मिलाउँछ नि।
कसले?
हेलो, ल सन्चै हुनुहुन्छ? आहा, कति रमाइलो भएछ है।
यसरी रमाइलो भएछ।
अन्त
खाना खान नि आएको।
हो ल, अब हाम्रो पालो है खाना खाने। ल हस् हुन्छ।
अलिकति यताबाट सुनेको छैन होला, सुनेछ भने हरेक ग्रुपको एउटा रिप्रेजेन्टेटिभ 9:30 बजे यो टेन्टमा आइदिनु होला, यता मेन टेन्टमा। भरे एउटा सानो ब्रिफिङ हुन्छ यो कार्यक्रमको विषयमा, सानो ब्रिफिङ जानकारीको लागि सबैजना अलिकति ध्यान दिनु होला।
ओहो दाइ, के खानुभएको दाइ? वा सो नाइस, कस्तो मिठो भयो जस्तो देखेछ।
हरेक ग्रुपको एउटा रिप्रेजेन्टेटिभ चाहिँ अगाडि आइदिनु होला है। यहाँ भयो। ल, thank you, thank you. अलि यहाँ सुनेको छ भने हजुरहरूले
That time मेरो छोरीको
हाई, ओहो हजुर, ओहो ल ल हजुर, आमा अँ ठिकठाक। अनि सर अघि नै दिउँसै आएको हो। अँ खाना आज मामा हजुर।
नेपाली नेपाली फुड हेर कोब्रा। टपरीमा।
वा सो नाइस।
कति लाग्यो बहिनी? भर्खर आएको?
होइन दाइ, अघि नै हो हजुर। यहाँ चाहिँ खाना प्रिपेरेसन है हजुर।
भाइ त्यो भात पनि ल्याऊ है।
यो चाहिँ सबै टेन्टहरू हो यो।
फेरि पनि सूचना सूचना सूचना, हजुर सबैलाई सूचना सूचना सूचना। 9:30 बजे
My God, यत्रो बच्चा। आमे आमे आमे, कति क्युट, कति क्युट, कति क्युट।
मैले भात खानु परेन।
यहाँबाट सबैले सुन्दैन होला, सुनेको छ भने सबै टेन्टमा गएर सबैजना यहाँ पनि छ है। Thank you.
ल उता हेर चाहिँ यसो। रमाइलो भएछ है क्याम्पिङमा।
हजुर।
हड्डी फाल्ने होइन, मैले त्यो नानीलाई हड्डी फाल्ने होइन, त्यहाँ फाल्ने फाल्ने कति राम्रो भएको छ।
झोले खाने होइन।
दिदी तपाईँ त पाउजु साउजु सबै लगाएर आउनु भएछ त।
लागेको नि मैले।
म अब टिकटकमा फेमस हुनु भयो।
यो हाम्रो क्याम्पको बारेमा साथी उसको एउटा गीत गाउँछु है, प्रयास मात्र। आउनु पर्यो ल, thank you, thank you, ल आउँदै गर्नुहोस्।
मवारी यो गाउँमा आँखा तार्दै तिमीलाई नै हेरिराखेको, नसा लागिसकेछ, व्यथा बनिसकेछ, माया बसिसकेछ।
देखाउनु भएको छ र अरू तपाईँहरू पनि त्यो भनेर फेरि यो यङ पर्सनको लागि मात्रै होइन है, यो चाहिँ जसले पनि बाबा आमा जसले पनि सुन्न सक्नुहुन्छ। यो चाहिँ हामी यहीँ रन गर्छौँ, एकदम इन्फर्मल रूपमा हुन्छ। तपाईँहरू उभिएर सुन्न सक्नुहुन्छ, बसेर भयो भने क्याम्प चेयर लिएर आउनुहोस्। र त्यो राइज एन्ड साइन सेसनमा चाहिँ हाम्रो स्पिकरहरू म छोटो अहिले यहीँ बताइदिन्छु। शिल्पा कहाँ छौ तिमी? शिल्पा, शिल्पा गुरुङ, शिल्पा चाहिँ आउँदैछौ। शिल्पा भनेको हाम्रो पोखरेली मञ्चको अहिलेको वर्तमान अध्यक्ष पवित्र गुरुङ, गङ्गा प्रसाद गुरुङ भन्छ, उहाँको छोरी हो। अनि उहाँलाई चाहिँ किन हामीले स्पिकरमा राखेको छ भने शिल्पा है, ऊ चाहिँ शिल्पा हो। शिल्पाले चाहिँ शिल्पाको चाहिँ PhD in cancer sciences from Manchester University and त्यो पनि फुल स्कलरसिपमा हो है। So she is one of the speaker for tomorrow morning है। लामो हुँदैन, 8 to 10 minutes only, अझै त्यो पनि हुँदैन होला है। अनि त्यसपछि शिल्पाले चाहिँ फेरि तपाईँहरू यदि कसैको बच्चाहरू कोही यहाँ, अब हामी त 3 दिनसम्म बस्छौँ, उसलाई केही सोध्न चाहन्छ, कसरी यस्तो भयो अथवा के जे पनि कुरा गर्न चाहन्छ भने शिल्पा चाहिँ हेल्प गर्न अलवेज रेडी। अघि त्यहाँ पछि चाहिँ मलाई यो रेजिस्ट्रेसन डेस्कमा चाहिँ उसले अलिक हेल्प गरेको थियो, ऊ हो शिल्पा है, त्यति चिनाउनलाई। अनि अर्को हाम्रो सेकेन्ड स्पिकर छ, अब धेरैले चिन्नुहुन्छ हाम्रो चाहिँ अब सुजनलाई यता हो, जस्तो पढाइ छ मान्छे साइज पनि M.Eng in Structural Civil and Information Engineering from Cambridge University है। One of the speaker is Sujan Bikram Thapa. तपाईँहरूलाई पनि तपाईँको छोराछोरीले उनीहरूको स्टोरी सुनेर थोरै भए पनि इन्करेज होस्, इम्पावर होस् जस्तो लाग्छ भने एन्ड सेल्फ डिफेन्स, उहाँ चाहिँ ताइक्वान्डोमा 8 डान हुनुहुन्छ है। उहाँको स्टोरी, उहाँको नलेज, उहाँको लर्निङले पनि हामीलाई धेरै बच्चा, हाम्रो बच्चाहरूलाई चाहिँ धेरै नै हजुर।
ल हाम्रो यहाँ क्याम्पिङ, यो चाहिँ नि उतापट्टिको लाइट देख्नुभएछ नि, त्यो ब्रिस्टल सिटी है। अनि यहाँ है यता माथि नि छ क्याम्पिङको, यो चाहिँ नि रजिस्ट्रेसन गर्नुपर्छ यहाँ होइन। ए उता उतासम्म छ हेर्नुहोस् है। यहाँ माथि एउटा टोयलेट त्यहाँ राखेको छ, अनि यतातिर छ यो चाहिँ नि मेन किचन। तपाईँहरूले चाहिँ नि यहाँ लन्च डिनर ब्रेकफास्ट पाउनुहुन्छ। अनि यो टोयलेट है, यो टोयलेट कस्तो छ हेर्न जाऊँ है त। ल यहाँको टोयलेट है।
के धान्दैन भनेको धान्छ कहाँ?
ठुलो मान्छेकै होइन र?
होइन, बच्चाको हो।
तर यो मजाको है।
राम्रो छ।
यसरी बस्यो, त्यो ढलहरू सेक्नुलाई सजिलो हुने क्या।
ए, चिया भनेको होइन?
चिया भनेको दिदी, चिया त लिँदै जाँदै भन्छ, चिया त आउँदै आउँदैन दिदी।
भाउजू त
त्यही भएर आफ्नो कप राख भने कि।
आफ्नो कप रेडी
आफ्नो आफ्नो कप खै कता?
ऊ त्यहाँनिर कप छ दिदी, ऊ त्यहाँ।
के बनाएको छ र चिया बनाउँदै
यो कसो यो चिया त छ तर
अब दुध उमाल्ने हो त्यहाँ?
कहाँ उमाल्ने भने यो जति छ त्यही खाने, फेरि भोलि बिहान खाने नि त्यो उमालेर।
अब कता भाँडा छ र?
होइन, अब उमाल्ने भने यहाँ यसलाई खनाउनु पऱ्यो नि।
होइन कि दिदी, त्यो यहाँ जति छ त्यति बाँडेर खाने कि।
त जति छ त्यति बाँडेर खाऊ न ए।
होइन, यसमा दुध लागेको छैन कि, त्यही भएर।
दुध उमाल्ने भनेको कि।
दुध छैन कि, दुध सके रहेछ। मैले चाहिँ यहाँ चाहिँ फिक्का चियामा अलिकति दुध हालेको, जति छ त्यति हालेको, त्यही भएर तताउने हो भने तताउ।
तताउने भाँडा ल्याऊँ त।
छ।
छ।
त्यहाँ एउटा छ भित्र।
तिम्रो अघि ट्रे देखेको थिएँ है। ओके, गुड आइडिया।
ल्याऊँ न, सजिलो हुन्छ।
म त यहाँनिर यो भएर पो।
फेरि त्यो पो धुन तानी त नि।
अनि यो चटपटे राखेको भएर यस्तो।
उयो बन्द गरिदिनु।
खोइ त चियाको कप पनि।
त्यो बन्द गर्नु।
यता नि ल्याएर रहेछ नि त अहिले त।
चियाको कप त यति यति मात्र हो है।
आफ्नो आफ्नो कप राख।
भनेको छ भनेको होइन, किन लाने त भन्ने।
Britain, South Gloucestershire.
हान्छु।
Gloucestershire, yes, Papa?
Hello भन्नु चाहिँ।
Oh, hello. Gloucestershire.
Cup आयो, सबै आफ्नो कप।
Biton, South Gloucestershire.
अलिअलि पक्का लानु हो त।
अँ हो, त्यो पानी।
के बोलेछ?
ए हो र।
जान्छ कि यहीँ छ उसहरू चम्चा, प्लेट अनि।
ल त अब तपाईँहरू चाहिँ अब इन्जोय गर्नुहोस्।
बस्न बस एकछिन।
एकछिन बस्नु न।
बस्नु न दाइ, के हो एकछिन यार।
10 भइसक्यो यार, अब म घर जाँदाखेरि हुन्छ।
10 होइन।
तानेको ताने।
दाइ, 10 10 होइन, 12 बज्छ, 1 बज्छ, जति नि बज्छ नि, बस्नु न, के हो र।
अब चाहिँ गर्छु भनेको, अब मैले चाहिँ यसो भिडियो गर्छु भनेको।
बस्नु न।
होइन
म त पिउँदैन, मेरो त यहीँ छ बियर।
अहिले हामी चाहिँ यो के अरे?
सबैलाई खिच्छ है अलिअलि।
ओके।
नमस्कार दाइ।
ल नमस्ते।
ए दाइ, मेमोरी मेमोरी है, मेमोरी मेमोरी, हेलो।
हेलो, आमा कति रमाइलो है हाम्रो। सबै अँधेरो भएर केही नदेख्ने।
हेलो शर्मिला, हेलो इडन, हेलो भन्नुहोस्, हेलो इडन।
मिनी न न, यो तपाईँ लिनु न।
बुढा र बुढी चाहिँ।
यो भातको बास्ना नि मिठो आएको छ है अहिले त।
अँ।
दाइ।
यम्मी आछ।
म त भयो भाइ, बियर खान्छ। बस्नु दाइ तपाईँ।
खै मासु हेरौँ, मासु पकाएको कस्तो पकाएको हुन्छ।
ए दिदीले मासु पकाउँदैछ, हामी त खायौँ।
भित्र बाल्यो, अनि भित्र बालेपछि फेरि ए भित्र
अनि राम्रो नराम्रो के त्यस्तो डर।
अनि त्यो अनि त्यो काम अनि काम गऱ्यो, अनि त्यो फ्रिजहरूको झर झर
कराउँछ, तर्सिन्छ कि है। अँ।
त्यो त त्यसो पहिला, अहिले त दुईजना हुने खोल्छ।
बत्ती पनि नबालिदिने कि।
त्यही हिप्पो जस्तै आयो होला दाइले त कति खिचेको खिचेको।
7 बजीतिर भयो त ठिकै छ नि त।
लाउँदा कसरी
तिमीले त काम गरेकै
होइन, बल पनि हो कि त्यो।
बुढी भएर हो डर लाग्नु थाल्यो।
उमेरले नि धेरै नै फरक पार्छ।
हजुर।
धेरै फरक पार्छ त।
ओके।
भन्यो म जिपीमा ऊ अन्डरग्राउन्ड एक्लै
You also have this jacket back.
भने एउटा दिदी त राति 12, हामी 1 बजीसम्म काम गर्थ्यौँ नि त। रातिको 12 बजी एक्लै एउटा कोठा अँध्यारो कोठामा गएर सुतिरहेको थियो।
Okay, go.
त्यो साह्रो बलिएको छ।
ऊ र म चाहिँ अलिक त्यो थियो क्या, नडराउने क्या अँध्यारोमा। अब अहिले त सक्दैन।
तर म नि सुत्न पाए त सुत्छु है।
म त सक्दिनँ।
सुत्न पाए त सुतिजान्छ।
हो त्यो है, रातिको 12 बजी त अनि कहाँ त्यस्तो एक्लै होइन त्यसो।
अन्डरग्राउन्ड।
जस्तो पऱ्यो है, यस्तो सब्जी परेर सब्जी।